स्वागत छ तपाईँलाई।
धन्यवाद सबैलाई, नमस्ते।
दाइ, देशको राष्ट्रिय झन्डालाई अपमान गर्ने, तपाईँ एउटा नायक भएर त्यसरी झन्डालाई फ्याँक्ने, अपमान गर्ने, त्यसो गर्न मिल्छ र?
मैले कहाँ गरेँ, कुन ठाउँमा गरेँ,
म हिजो मात्रै सोसल मिडियामा हेर्नुहोस् त, तपाईँको भिडियो, तपाईँले झन्डा फ्याँकेको भिडियो पुरै भाइरल भइरहेको छ, मान्छेहरूले विरोध गरिरहेछ तपाईँलाई, किन यसरी अपमान गर्नुभयो?
यो मलाई पनि धेरैबाट कल आएको थियो होइन, धेरैले म्यासेज गरेको थियो। यो बारेमा म के भन्छु भने होइन, केही नेपालीहरू हाम्रो देशका अथवा विदेशमा बस्ने केही नेपालीहरू यति घटिया छन् केही के, जसले गर्दा होइन संसारभरि नेपालीहरू यस्तै हुन्छन् भन्ने बनाइदिइसकेका छन्। यो घटना पनि त्यही हो। सबले के भनेका छन्, जयकिशन बस्नेत विदेश जाने बेलामा ढाका टोपी फ्याल्यो, राष्ट्रिय झन्डा फ्यालेर गयो भनेर पुरा फेसबुकभरि बन्द भइसकेको टिकटकभरि अहिले भयङ्करै भाइरल भइरहेको छ। टिकटक बन्द भयो भन्छ, तर टिकटकमा मिलियन मिलियन भ्युज गइरहेको छ के। कुरा के हो, सत्य कुरा के हो, केही पनि नबुझिकन त्यो जसले भिडियो बनाएर यो टिकटकमा अथवा फेसबुकमा पोस्ट गर्यो होइन, अथवा त्यो भिडियोको मुनि जसले कमेन्ट गर्यो, त्यो एकदम घटिया दिमागको उपज भन्छु। किनभने होइन त्यो कुनै घटना होइन, कुनै सत्य घटना होइन, त्यो एउटा सुटिङको पार्ट थियो। जुन चिज मैले मोबाइल टिभीमा हिजो सुटिङ रिपोर्टमा नि हालेको छु होइन, यो चाहिँ सेतो रौँ भन्ने एउटा म्युजिक भिडियो हाम्रो टिका पुन, चर्चित गायिका टिका पुन र डिआर सुजनले गाउनुभएको एउटा म्युजिक भिडियोको सुटिङ थियो होइन। हिजै भएको यो सुटिङ, जुन अब आउने बुधबार रिलिज पनि हुँदैछ। त्यो गीत आएपछि यो मान्छेहरूले जसले यो भिडियो पोस्ट गरेका छन्, जसले त्यो मुनि गाली गरेर कमेन्ट गरेका छन् होइन, तिनीहरू डाडुमा पानी तताएर मरे हुन्छ। किनभने अब आउने बुधबार त त्यो गीत आउँदैछ, त्यो गीतमा के देखाउन खोजिएको छ भन्ने कुरो जब गीत आउँछ त्यसपछि थाहा हुन्छ। र कुरो त्यो झन्डा फ्याल्ने र उ गर्ने होइन, यो सेतो रौँ भन्ने यो जुन हामीले अहिले सुटिङ भइरहेछ, आज पनि सुटिङ थियो होइन, हिजो पनि थियो, भोलि पनि छ। यो एकदमै ठुलो क्यानभासमा बनिरहेको एउटा म्युजिक भिडियो हो। म खासै म्युजिक भिडियो चाहिँ गर्दिनँ पहिलेदेखि होइन, अलिअलि साथीभाइहरूको चिनजानको मान्छेहरूको मात्रै गर्थेँ। तर यो सेतो रौँ भन्ने गीतको शब्दहरू सुनेपछि मैले ओके म गर्छु भनेर मैले गरिदिएँ हो।
भनेपछि जय दाइ, तपाईँ विदेश जानु भएको छैन?
एकछिन छैन कहाँ विदेश जानु, कति न्युजमा नि आएछ क्या जयकिशन बस्नेत विदेश गयो भनेर। हिजो हामीले त्यो मैले मेरो फेसबुकमा पोस्ट हालेको थिएँ होइन, यो गीतै त्यही बारेमा छ क्या। देशमा नेताहरूले, भ्रष्टाचारी नेताहरूले कुनै पनि जनतालाई रोजगार दिन सकेको छैन, भएको रोजगार पनि खोजिरहेछन्, कल कारखानाहरू बन्द भइरहेछन्, नेपालीहरू चाहे केटा होस् चाहे केटी होस् होइन, नेपालमा देशमा काम नभएपछि आफ्नो घर परिवार, गाउँ, छर छिमेक सब छोडेर विदेशिन बाध्य परिरहेछ। यही विषयमा यो गीत बनिरहेको छ सेतो रौँ, सेतो रौँ। यही कारणले गर्दाखेरि होइन मैले बिना पारिश्रमिक यो फिल्मले भनौँ अथवा गीत भनौँ अथवा लघु चलचित्र भनौँ होइन, यसमा मैले काम गर्दै आउँ। किनभने देशमा जे जे घटना भइरहेछ यसमा म के अरे ठुलो पर्दाको फिल्ममा नि मैले नेगेटिभ रोल, भिलेनको रोल गर्न छोडिदिइसकेको थिएँ, धेरै वर्ष भइसकेको थियो होइन। तर यो गीतमा म नेगेटिभ भूमिकामा छु क्या, भिलेनको रोलमा छु, म नेताको बानको रोलमा छु क्या। नेताको
त्यही भएर तपाईँले नेपालको झन्डालाई अपमान गर्नुभएको?
बान भनेर थाहा छ? अब सधैँ मान्छे भए नेताको छोरा भन्थे, मन्त्रीको छोरा भन्थे होइन, तर अलिकति नेताका बानहरू हाम्रो देशमा कस्तो भएर आइरहेछन् त्यो तपाईँहरू सबलाई थाहा छ होइन। त्यही भएर मैले नेताको बान भनेको मेरो रोल चाहिँ नेताको बानको छ।
यो त नयाँ शब्द चयन गर्नुभयो नि त दाइ तपाईँले आजबाट।
बान भने छोरै हो होइन, नेताको छोरोको छ होइन। मेरो नेगेटिभ रोल छ यसमा, दुईवटा जयकिशन छ। सेतो रौँ अब बुधबार आइ नै हाल्छ होइन, थाहा भइहाल्छ। दुईवटा जयकिशन छ। एउटा जयकिशन जो नेताको बान हो, भिलेन, उसले होइन सबले आएर खाता साता लगाइदिन्छ, ढाका टोपी लगाइदिन्छ, झन्डा उडाइदिन्छ होइन, भाग भनेर फालिदिन्छ क्या। अब अर्को जयकिशन छ जो जनताको छोरो हो, उसले होइन त्यही फालेको झन्डा होइन मेरो देशको झन्डा भनेर आँखाभरि आँसु पारेर होइन झन्डा आफूले चट्ट लगाउँछ होइन, ढाका टोपी टक्क शिरमा लगाएर ऊ विदेश जान्छ कि। देखाउन खोजेको यो छ। तर अब मैले भने नि एकदम घटिया दिमाग भएका मान्छेहरू होइन, केही नेपालीहरू जसले होइन मेरै मोबाइल टिभीको भिडियो काटेको फेरि त्यो मैले त्यो एउटा जयकिशनले झन्डा फाल्यो, ओके त्यो हाल्यो, पछाडि अर्को जयकिशनले त्यो झन्डा टिपेर आँसु आँसु परेर आँसु झारेर होइन झन्डालाई ढोकेर त्यो लगाएको चाहिँ खोइ त त्यो भिडियो कति घटिया के। हिजो हामीले एयरपोर्टमा सुटिङ गर्दाखेरि होइन, सुटिङ गर्दा गर्दा नि यो डिस्कस भइरहेको थियो क्या,
भने जयकिशन बस्नेतले विवादमा ल्याउन खोजिएको।
विवादमा ल्याउन खोजेको झन्डा हाम्रो यो गीतलाई फाइदा हुन्छ सेतो रौँलाई। मलाई त एकदम दुःख छु। जस्तै हिजो मैले फेसबुकमा स्ट्याटस हालेँ, त्यो बारेमा नेपालमा भाषा थिए अनलाइन न्युजहरू हुन्छ नि, सबैमा आएछ। जयकिशन बस्नेत जतिको मान्छे पनि विदेशी हो भनेर आएछ। जयकिशन बस्नेत चाहिँ को हो र होइन?
त्यही त।
कुनै दिन म पनि विदेशिन्छु होला, तर यो गीतमा
तर जयकिशन बस्नेत को हो भन्ने कुरामा त सबैलाई थाहा छ नि त। जयकिशन बस्नेत यत्रो नेपाली चलचित्र क्षेत्रमा यत्रो योगदान दिएको व्यक्ति, अहिले पनि त्यस्तो सुपरहिट नायक हो। अनि उहाँ जस्तो मान्छे विदेश जान चासो त रहने भयो नि त है।
त्यो देख्दा चाहिँ मलाई अलिकति मन पनि भरिरहेको थियो। त्यो मेरो पोस्टमा जुन कमेन्टहरू आएको थियो होइन, जयकिशन बस्नेत साँच्चीकै विदेश गयो कि भनेर मलाई माया गर्ने मान्छेहरू थुप्रै हुनुहुँदो रहेछ क्या। तपाईँ जतिको मान्छे यसरी विदेश जानु नआउने यो ऊ अनेक भनिरहेको थियो होइन, तर म जतिको म चाहिँ के हुनु होइन।
तर कसै कसैले चाहिँ त्यहाँ टिकटकमा पनि टिक्न सकेन, नेपाली चलचित्र क्षेत्रमा पनि टिक्न सकेन भन्ने कमेन्ट पनि थियो नि त।
त्यही घटिया, त्यही जसले कमेन्ट गर्यो नि त्यही घटियाले त्यो भिडियो बनाएर हाले हो क्या। उनीहरूले पोजिटिभ साइड कुनै पनि देखाएन, नेगेटिभ चिज मात्रै। जयकिशन अझ कतिले त ऊ टिकटकमा मैले हेर्दा थिएँ होइन, जयकिशन बस्नेत विदेशी हो तर नेपालको झन्डा र टोपी फालेर विदेशी हो भनेर पनि हालिरहेको थियो कि। त्यहाँको डायलगहरू जुन जुन छ नि सब काटेर म्युजिक हालिदिरहेको छ। अनि यो भनेको त एकदम घटिया दिमागको उपज भन्छु होइन। अब सेतो रौँ आउँछ बुधबार होइन, मैले त्यसमा म फिल्ममा नेगेटिभ रोल गर्न छोडिरहेको छु। पहिला पहिला मैले 70-80वटा फिल्ममा भिलेनको रोल पनि खेलेको छु क्या। तर मैले यो एउटा म्युजिक भिडियोमा पनि मैले नेगेटिभ रोल गर्नुको मुख्य कारण के हो भने होइन, मलाई यसको शब्दहरू, यसको थिमहरू जुन मलाई डिआर सुजन डाइरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ होइन, उहाँले मलाई जुन सुनाउनु भयो होइन, मलाई एकदमै राम्रो लागेर मैले ओके भनिदिएको हो क्या। किनभने यसमा के देखाइएको छ, नेताहरू हाम्रो देशमा जे छ घटिरहेको छ त्यही देखाएको छ क्या। नेताको छोराछोरीहरू भनेको, छोरी भन्दा पनि विशेष गरी छोरै भन्न चाहन्छु म होइन, एकदम पहिला एउटा राजा हुन्थ्यो, अहिले सबै राजा छ नि त। पहिला एउटा राजा, अहिले हजारौँ राजा। नेताका छोराहरूले बलात्कारको घटनामा मुसिएका छन्, तस्करी सुन तस्करीमा मुसिएका छन्, हत्यामा मुसिएका छन् होइन, अनेकौँ छ नि त। हो त्यो नेगेटिभ क्यारेक्टरको पात्र जयकिशन बस्नेतले निभाइरहेको छ। किनभने यो त कलाकारिता, मैले एउटा पोस्ट पनि देखाएको थिएँ कि यो बारेमा, मलाई फेरि ट्याग हान्दो रहेछ कि मेरो फेसबुकमा, जयकिशन बस्नेत कलाकारलाई त मान्नै पर्छ, पैसाको लागि होइन यस्तो रोल गर्यो अरे। त्यो मान्छेलाई म के भन्न चाहन्छु भने होइन, कुनै फिल्ममा कुनै भिलेनले होइन बलात्कार गर्ला अरे। मानिलियो सुनिल थापा, हाम्रो एकदम महाखलनायक सुनिल थापाले कुनै फिल्ममा कुनै नायिकाको बलात्कार गर्यो भने सुनिल थापाले बलात्कार गर्यो भने त्यसलाई थुनिदिने त्यसो बेला र। कति कति बचकाना सोच, कति घटिया दिमाग, कति घटिया बुद्धि भन्छु क्या।
भनेपछि उहाँले चाहिँ नेपाली झन्डालाई चाहिँ
पहिला बुधबार त गीत आओस्, गीत आएपछि होइन अहिले सुरुदेखि नै विवाद ल्याउन थालिसक्यो। यो भनेको मतलब गीत हिट हुने लक्षण हो क्या। बुधबार गीत आएपछि झन् अझ विवादमा आउन सक्छ
राष्ट्रिय झन्डालाई चाहिँ त्यहाँ अपमान गर्यो भन्ने कुरा आउन सक्छ।
होइन। राष्ट्रिय झन्डालाई अपमान गरेको छैन, मैले भनिसकेँ। तपाईँ झन् त्यही घटिया दिमाग मध्येमा एउटा पर्नुहुन्छ क्या, मैले भनिरहेको छु त। एउटा भिलेनले झन्डा र टोपी फालिदिन्छ, उसलाई त्यो मतलबै छैन।
त्यो गीत चलाउनकै लागि विवाद निकाले हो क्या त?
त्यो त डाइरेक्टर प्रड्युसरलाई सोध्ने हो, मलाई सोध्ने हामी त कलाकार हो। अनि एउटा नेताको छोरोले झन्डा र टोपी फाल्छ, तर एउटा जनताको छोरोले आएर त्यो झन्डा र टोपीलाई सल्युट गरेर उसले लाएर विदेश जान्छ क्या। त्यो अनि त्यसपछि यही गीतमा देखाउन खोजेको छ, हाम्रो देशका नेताहरूले होइन कमिसन पायो भने होइन देशै बेचिदिन्छ भन्ने कुरो पनि देखाएको छ क्या। यो कारणले गर्दाखेरि म यो गीतमा इन्भल्भ भएको हुँ। र
भनेपछि यसरी बुझ्दाखेरि हुन्छ क्या पछि प्रशासनिक झमेला पनि झेल्नुपर्ने अवस्था छ क्या गीतको प्रकाश सपुतको जति पनि गीत आउँछ यस्तै कन्ट्रोभर्सी आएकै कारण सुपरहिट हुन्छ, त्यही फ्लो चाहिँ अप्नाउन ला हो के हो?
अब के थाहा, त्यो त आएपछि थाहा हुन्छ। त्यो त अब प्रोड्युसर डाइरेक्टरहरूलाई, गायक गायिकाहरूलाई सोध्नुपर्छ होइन, त्यसको अब गायकको गीतकारको उहाँहरूलाई सोध्नुपर्छ, त्यो थाहा छैन। तर मलाई चाहिँ होइन गीत सर सुन्दाखेरि त्यसमा जे जे घटना घटिरहेछ त्यही नै लाग्यो होइन, थिम पनि त्यही नै लाग्यो। किनभने होइन नेताका छोरछोरीहरूले यहाँ जे गरे नि पाउँछ के, जे गरे नि पाउने, बलात्कार गरोस्, हत्या गरोस् होइन, जेसुकै गरोस्, भ्रष्टाचार गरोस्, काला बजारिया गरोस्, उनीहरूलाई छुट छ क्या। जनताका छोरछोरीहरूले सानो छिसिक्का केही गल्तीको कुरै छोडिदियो यतिकै नै लगेर थुनिदिन्छन्। यो चिजलाई यो गीतले देखाउन खोज्यो। त्यसपछि मैले ओके, न मैले आफ्नो कुनै डिमान्ड राखेँ न के गरेँ, ओके म खेलिदिन्छु, त्यो मेरो तर्फबाट सहयोग। किन कलाकारहरूले भनेको अथवा होइन कला भनेकै समाजमा भइरहेको घटनाहरूलाई उजागर गरेर देखाउने त हो नि। चलचित्र भनेको एउटा समाजको दर्पण भनिन्छ नि, कुरो यही हो। र यो चिजलाई विवादमा जुन ल्याउन खोजेको छ, मलाई त जहाँसम्म लाग्छ यो गीतको निर्माता निर्देशकलाई झन् फाइदा नै हुने लाग्छ। र यो कुरा मैले गाली खानेको होइन, मलाई यस्ता गालीले के फरकै पर्दैन। जब त्यो गीत आउँछ त्यो त्यही गाली गर्ने मान्छेहरू होइन रोएर मलाई कमेन्ट गर्नेवाला छन्, जय दाइ तपाईँले होइन यस्तो चिजलाई होइन बढावा दिनुभएको रहेछ, यति राम्रो चिज ल्याउन खोज्नु भएको छ भनेर उनीहरूले रोएर त्यो गर्छन्, मलाई थाहा छ।
अन्त यो निर्माताहरू प्रोपोगान्डा त होइन, गीत चलाउने प्रोपोगान्डा
होइन, त्यो टिकटक बनाउने, टिकटकमा त्यो त्यही मोबाइल टिभीबाट त्यो फुटेज काटेर त्यही मात्र हाल्छ भने त्यो निर्माताको दोष भएन नि त, त्यसमा भन्न मिल्दैन, किनभने गीतै आएको छैन भनेपछि होइन, निर्माता निर्देशकलाई अहिले नै त्यो दोष नलाइहाल्नु।
भनेपछि दाइ जहाँ जाँदै अब भनेपछि जो जति पनि भाइरल क्लिप छ त्यसमा तपाईँलाई जुन आरोप लागेको छ होइन, नेपाली झन्डालाई अपमान गर्यो भनेर, त्यो चाहिँ सरासर झुट हो।
होइन, एकदमै झुटो। जयकिशन बस्नेत एकदम देशलाई राष्ट्रलाई माया गर्ने मान्छे हो र म कुनै भ्रष्टाचारी नेता होइन, भ्रष्टाचारको विरुद्धमा जहिले पनि आवाज उठाउने मान्छे हो। अरू हिरो हिरोइनहरू होइन पर्दामा मात्रै हिरो बन्छन् होला, जयकिशन बस्नेत रियलमा अगाडि आएर हिरो बन्ने मान्छे हो होइन। मलाई यो पर्दाको हिरोभन्दा रियलमै हिरो बन्न मन लाग्छ र यो विसङ्गति, कुरीति, भ्रष्टाचार, अन्याय अत्याचारको विपक्षमा जयकिशन बस्नेत जहिले पनि बोल्छ, चाहे गाली खाओस् चाहे जेसुकै गरोस् होइन, यसमा मलाई मतलब छैन। मलाई जहाँसम्म लाग्छ होइन, मैले जहिले पनि भ्रष्टाचारी नेताहरूको पोल खोलिदिएर भएर नै यिनीहरूकै झोले झामटेरले त्यो भिडियो भाइरल गरा पनि हुनसक्छ। यी जयकिशन बस्नेत देशको माया गर्छु भन्थ्यो होइन, झन्डा र के अरे टोपी फालेर विदेशी हो भनेर हालिदिरहेछन् के। जयकिशन विदेश गए तपाईँले अहिले मलाई इन्टरभ्यू लिनु पाउनुहुन्थ्यो होइन? सबै मलाई होइन बिहान उठ्छु है मेसेन्जरभरि दाइ कुन देश जानुभयो भन्छ, कोहीले के भन्छ है, त्यो स्ट्याटस नै पुरा हेर्दैनन्। फेरि मैले त्यहाँ के लेखेको छु, ल है म पनि लागेँ विदेश, देशमा कुनै पनि नेपालीले रोजगार पाएको छैन, हरेक नेपालीहरूको विदेश जानुपर्ने एकदम बाध्यता छ भनेर मुनि सेतो रौँ धमाधम सुटिङ भइरहेको छ, चाँडै आउँदैछ, कमिङ सुन, प्रतीक्षा गर्नु होला भनेर लेखेको छु। तर उनीहरूले माथिको मात्रै काट्यो। र यो गीतको बारेमा होइन त्यो स्ट्याटस पनि किन राख्यो भने होइन, त्यो स्ट्याटस राख्नै पर्ने थियो, किनभने होइन यसमा हाम्रो गोपीकृष्ण चापागाई चिन्नुहुन्छ नि, हाम्रो आर्टिस्ट खबर होइन, आर्टिस्ट खबरको हाम्रो गोपीकृष्णजी पनि खेल्नु भएको छ यो गीतमा होइन।
हजुर
कारण हामीलाई पत्रकारै चाहिन्थ्यो। मैले मेरा साथीहरू युट्युबरहरू थुप्रैलाई बोलाएको थिएँ तर कोही पनि आएनन्। एउटा गोपीकृष्णजी आउनुभएको थियो, हाम्रो टिका पुन्जी पनि यसमा खेल्नु भएको छ होइन। टिका पुन्जी, गोपीकृष्णजी, यसमा थुप्रै हाम्रो देशभक्त खनाल दाईदेखि लिएर होइन हाम्रो विनोद परियारदेखि लिएर सबैजना खेल्नु भएको छ र एकदमै राम्रो गीत बनेको छ जस्तो लागिरहेको छ होइन। बुधबार रिलिज हुन्छ, अब हेरौँ के हुन्छ। तर यो जुन यो सानो क्लिप काटेर होइन, मोबाइल टिभीकै क्लिप काटेर जुन मलाई त्यो गिराउन खोजिरहेछ, मलाई गाली खुवाउन खोजिरहेछ होइन, बुधबार पछि तिनीहरू आफैले गाली खानेवाला छ क्या। जयकिशन बस्नेतले त राम्रै कामहरू खोजिरहेको छ, हामीले किन यसो गर्यौँ भनेर उनीहरूले होइन डाडुमा पानी तताएर मर्नेवाला छन्।
हस् दाइ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।